Hello and welcome back. Quick video. बिटकोइनको price चाहिँ अहिले 107K सम्म डिप हानेको छ। अहिले चाहिँ 108K को रेन्जमा खेलेको छ। अब मार्केटमा चाहिँ एकदमै फेयरफुल सिनारियो क्रिएट भएको छ, फड म्यासिभ जेनेरेट भएको देखिन्छ। हेर्नु बेला गुड न्युजहरू नै गुड न्युजहरू छ, तर प्राइसले चाहिँ डिप हान्ने कारण चाहिँ के हो भनेर ठ्याक्क थाहा पाउनुको लागि चाहिँ यसो एक दुई दिन पछाडि जानुपर्छ हामीहरू। किनभने गुड न्युज कस्तो छ भनेपछि अब फेडले 25 बेसिस पोइन्टको रेट कट गरेको छ होइन। चाइना र युएसको ट्रेडको ट्यारिफहरू यो everything they have sorted it out होइन। अब सबै चिज राइट ट्र्याकमा जाने कुराहरू देखेको छ। योभन्दा बाहेक चाहिँ भनौँ न अब यो के अरे म्याग सेभेनहरूले पनि अर्निङहरू देखाइराखेका छन्। एआईमा राम्रो न्यारेटिभ बिल्डअप भइरहेको छ, इन्भेस्टमेन्ट राम्रो बढ्ने देखिराखेको छ र सबै चिज ओभरअल म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट हेर्दा चाहिँ सबै चिज राम्रो हुँदा हुँदै पनि अहिले किन प्राइसमा डिप हानेको छ भन्दा चाहिँ अब एभ्रिथिङ गोज डाउन टु होइन, जेरोम पावलले जुन अस्ति उनले रेट कटको हिसाबमा कुरा गरे, रेट कट नहुन सक्छ डिसेम्बरमा पनि, किनभने we don't know, अहिले ग्यारेन्टी छैन भन्ने कुरा गरेका छन्। सो अब यसले नै मेन फड जेनेरेट गरेको देखिन्छ र मार्केटले यसमा रियाक्ट गरेको पनि छ। र मेन कुरा अब वाल स्ट्रिटले पनि, स्टक मार्केटले पनि म्यासिभली यसलाई चाहिँ यसको बेसमा चाहिँ के अरे रेडमा, मार्केट रेडमा टर्न भएको छ होइन। त्यही हो। अब मेन चाहिँ अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भने फेड चेयर जेरोम पावलको चाहिँ अब उनको कार्यकाल धेरै बाँकी छैन, अब 4-5 महिना कति महिना बाँकी छ र त्यसपछि जो नयाँ फेड चेयर आउनु चाहिँ ट्रम्पले सायद अलरेडी अहिले नै त्यसको लागि नोमिनेसनहरू के सुरु गरिसकेका छन् भन्ने सुनिएको छ। So whoever will be coming next gonna be a very bullish होइन, उनले चाहिँ सायद एग्रेसिभ रेट कट पनि गर्नेछन् र त्यही बेसमा चाहिँ धेरै कुरा अगाडि पनि बढ्नेछ। सो अहिले अलिकति सर्ट टर्ममा चाहिँ यो भोलाटाइल हुने नै छ, किनभने अब जेरोम पावलले टोन चाहिँ अलिकति उनले नेगेटिभ टोनिङमा कुरा गरेको कारणले मार्केटमा यसरी रियाक्ट पनि गरेको छ। र अर्को कुरा चाहिँ के पनि हो भनेपछि नर्मल्ली प्राइसहरू चाहिँ कहिले पनि यो जुन रेट कट हुने भने ग्यारेन्टी भइसकेको थियो र यो यसको चाहिँ अलरेडी मार्केटमा प्राइस इन भइसकेको थियो। तर अब नयाँ जुन रेट कट डिसेम्बरमा हुन्छ भन्ने कुरा थियो त्यसमा चाहिँ जेरोम पावलले चाहिँ अलिकति राइट वेमा कुरा नगरिदिएको कारणले गर्दा चाहिँ मार्केटले त्यसलाई चाहिँ रियाक्ट गरेको हो। सो ग्यारेन्टी इभेन्टलाई लिएर भन्दा पनि फ्युचरमा आउने इभेन्टहरूमा चाहिँ कस्तो खालको सेटिङ भइराखेको छ, कस्तो खालको प्रेडिक्सन भइरहेको छ, त्यो बेसमा चाहिँ मार्केटले रियाक्ट गर्ने कारणले गर्दा हो। र योभन्दा बाहेक अल्टकोइन मैले हिजो पनि भनेको थिएँ म्यासिभली स्क्विज भएको छ होइन। अल्टकोइनमा चाहिँ अब यो एक्सपेक्टेड नै हो, किनभने बिटकोइन नै स्ट्रङली आफ्नो पोजिसन होल्ड गर्न सकेन भनेपछि अल्टकोइनमा म्यासिभली डम्प हुन्छ। अहिले बिग क्याप्सहरूमा सबै 8-10%, 9% सम्मको डम्प भएको देखिन्छ। इथ, चेन लिङ्कहरूदेखि लिएर एभ्याक्सदेखि लिएर एभ्रिथिङ होइन, बिएनबीले पनि म्यासिभ डम्प खाएको छ। सो यो एक्सपेक्टेड नै छ, मार्केटमा यस्तो खालको भोलाटिलिटी हुन्छ र किप होल्डिङ है। मेन कुरा चाहिँ आत्तिनु भएन, डराउनु भएन, किनभने म्याक्रो पर्सपेक्टिभमा त्यस्तो ब्याड न्युज केही पनि छैन। जस्ट अहिले यो केही दिन नर्मली यो रेट कटको डिसिसनको केही दिनपछि चाहिँ मार्केट रेडमा पनि टर्न हुने गर्छ। So hopefully by next week everything will be back to green र पोजिटिभ पनि देख्नेछौँ हामीले। Thank you very much.